भगवानको सत्य धर्म सुन्न पाउन ठुलो मौका दिनुभएको हाम्रा यहाँ समितिहरूले र मलाई पनि यो ठुलो मौकामा तपाईँलाई दुई शब्द जसले जानेको बुझेको जति छ बुझाउन पाउँदाको उहाँलाई पनि साधुवाद छ। र धर्म देशना नगर्दै पहिले भगवानको महाकरुणा गाथा म उच्चारण गर्छु। सबैले कायाबाट पनि पुण्य हुनको निमित्त हात जोडेर मोबाइललाई चाहिँ साइलेन्ट राखेर सुनिदिनु होला। यो कपकोटि पियम्बे कालङ्करन्तो अति दुःखरानी खेदं गतो लोकहिताय नाथो नमो महाकारुणिक सतस्स। यो नाथ धेरै सत्व प्राणीहरूको सुख र कल्याण चाहना गर्नुभएको नाथ मेया नाथ हुनुभएको भगवानले कपकोटि हिपी करोडौँ कल्पभन्दा पनि अझै धेरै अपमेय गिन्ती गरेर पनि बताउन असमर्थ हुनाले कालाजार असङ्ख्य एक लाख कल्पसम्म लोकहिताय सबै लोक सत्व प्राणीहरूको हित र कल्याणको लागि करन्तो सम्मा सम्बुद्ध भगवान हुनको लागि कोसिस गर्नुभएको नाथ मेया नाथ हुनुभएको भगवानले अति दुःख रानी कसैले पनि गर्न नसक्ने भएका पञ्च महाचागे भन्ने कर्मलाई गरेर आउनुभएको खेदाम आफूसँग भएका धन सम्पत्ति छोरा छोरी हात खुट्टा पत्नी आँखा अन्तिममा आफ्नो शरीर पनि सजिलै गरी दान गर्दै आउनुभएको गतो त्यस प्रकारका कर्महरू भव भवभरि गर्दै आउनुभएको नाथ मेया नाथ हुनुभएको भगवानले महाकारुणिक कस्तस महाकरुणाले सबै सत्व प्राणीहरूमाथि एक आफ्नै छोराछोरी जस्तो देख्ने एक मात्र महाकरुणा निदान भई बक्सिनु भएको तस् नाथस त्यस वर्गका नाथ हुनुभएका सम्मा सम्बुद्ध बुद्ध भगवानलाई नमो नमामि। अहिले उपस्थित हुनुभएको उपासक उपासिका सज्जन वर्ग धर्ममित्र हामी सबैहरूले नमो नमामि दुई हात जोडी काय वचन मनद्वारा अभिमान रहित वन्दना गर्दछौँ भगवान। भगवानको महाकरुणा गाथा र भनेर कहाँ सकिन्छ र यतापट्टि बस्दा पनि हुन्छ नि उपासिकाहरू, अरे मसा र उहाँको महाकरुणा गाथा त सत्व प्राणीमाथि कति कति छ र पनि छोटकरीमा उच्चारण गरिसके पश्चात र सबैले खुल्लासँग बसेर मोबाइललाई चाहिँ साइलेन्ट गर्नुहोस् ल, किन धर्मको लहर अलिकति छुट्यो भने बुझ्न यो मनको लहर बहुत छिटो छ, बहुत छिटो छिटो हुँदाखेरि बिचमा टुट्यो भने बुझ्न अप्ठ्यारो हुन्छ। म पनि भरिसके तपाईँहरूलाई कोसिस गरेर मैले बुझाउन कोसिस गर्छु, तपाईँहरूले पनि उत्तर प्रश्न आउँछ है मेरोमा त ल, सोध्छु किन किन मैले सोधेको भन्दा जान्नको लागि होइन, एक्कासी मात्रै यहाँबाट भनिदिएर गयो भने हो भन्दै हो भन्दै हो भन्दै हुन्छ नि त। अनि यसरी उत्तर प्रश्न गऱ्यो भने तपाईँलाई पनि भन्तेजीहरूले के भन्नुहुन्छ माग भएन भयो रन्दै रन्दै यसैलाई म तान्छु अलिकति भयो होइन। र मैले अघि भन्दै थिएँ कहाँ पुग्यो, म पनि यहाँबाट कोसिस गरेर बुझाउन कोसिस गर्छु, बुझ्नुभयो होइन? बुझेर पनि सुनेर पनि बुझ्नु पऱ्यो कि परेन? हो, त्यसैलाई देवोसिया उत मिङ्लाले भन्नुहुन्छ नि, नागा नानाई बाजे भन्नुहुन्छ कि होइन? अब हामी त यहाँ नेपाली र म्यानमा सबै मिक्स हुन्छ। नेपाल गयो भने चाहिँ हामी नेपाली पनि फेल हुन्छ, उहाँको नेपाली भाषा राम्रो आउँदैन। तपाईँलाई अधिकार के हो? बुझ्नु हो। धर्म सुन्न के को लागि? बुझ्न। ध्यान बसेको के को लागि? बुझ्नको लागि, जान्नको लागि। ती बोटो ए तया नारा बाटो जान्नको लागि। नजाने त अनमतको संसारमा हामी घुम्दै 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 यहाँ आइपुग्यो। त्यस कारणले जति मैले ज्ञानले भेटेको उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपदेश लिएर मलाई शासनमा शिक्षा दीक्षा दिने नेपालीबाट प्रज्ञाश्री भन्ते, मण्डल भन्ते, अब यस भन्ते, म्यामाबाट सूर्य भन्ते, रङ्गुनका भाग्या टोया पातलो उपाता नाट्यको दुका भन्तेहरू धेरै छन् मेरा गुरुहरू। म चाहिँ धेरैको लिन्छु, चाहिने लिन्छु, नचाहिने त्याग दिन्छु, होइन? किन सबैमा राम्रो र नराम्रो हुन्छ कि हुन्न? राम्रोलाई अपनाउने नि, यो त्यो त्यो पनि आफ्नै ज्ञानले, किन मनुष्य हो त, राम्रो नराम्रो छुट्याएर जाने ज्ञान छ। अनि त्यस कारणले गुरुहरूको शील गुण, समाधि गुण, प्रज्ञा गुणलाई शिरपर धारण गरेर मैले अध्ययन गरेको, जानेको, बुझेको त्यहाँ तपाईँहरूलाई म्यामाले भन्छ जेजु साटाले, गोर्खाले के भन्छ? गुण उपकारतिरको। किन अनामतका संसारमा दाजुभाइ दिदीबहिनी आफूले नपरेको हामी कोही पनि छैन। मैले भनेको हो नमकुरो मनुष्य होइन, कमिला भूषण मछेलदेखि लिएर के के भयो भयो। अहिले यो समय हामी मनुष्य भएर धर्म सुन्न सक्ने कान पनि छन्, छन् कि छैनन्? ज्ञान पनि छ। कसैको अलिकति भन्दा धेरै बुझ्छन्, कसैलाई धेरै लाग्छ, किन आएको बाटो मिल्दैन। मिल्छ त? स्कुलमा हेर्नुहोस् न, कोही कोही फटफटफट पास भएर डिग्री पाएर होल्डर गौँडो पाउँछन्, कसैले पाउँदैनन्। त्यही भएर हो त बुझ्नुपर्छ। हामी जस्तो भए पनि हामी शासनमा आइयो, सुन्न सक्ने कान पनि छन्। अनि सुनेर मात्रै हुन्छ त? त्यो त तपाईँलाई थाहा छ। म सुनेकै भन्छु तपाईँलाई। धर्म किन सुन्नुभएको पर्छ भन्दाखेरि 5 प्रकारको पाउँछ। त्यो आज म पछि मौका भन्छु, त्यहाँ भालो नहाले होइन। त्यसको बारेमा अहिले म धर्मको लहर समय त आदि गइसकेको छ र जरुरी जरुरी मात्रै भन्छु। म पनि कोसिस गरेर तपाईँहरूको कोसिस गरेर भन्तेजीले के भन्नुहुन्छ भनेर सुनिदिनु होला। त्यसैलाई तुमेङलाई स्याहारलाई भन्नुभएको छ, त्यो कहाँदेखि आएको हो भन्दाखेरि भगवान्को शासनमा अग्रश्रावक के के हो म सोध्छु है। दुईजना हुन्थ्यो, को को हो? सारीपुत्र, मौद्गल्यायन। सारीपुत्रहरू भयो, मौद्गल्यायन, अनि तृतीय श्रावक महाकाश्यप, कुमारा काश्यप भन्छन्। ल, बहुसूत्र पनि चाहिन्छ। महाकाश्यपले के जब धर्मदेशना गर्ने बेला पलङ्ग चढेपछि एउटा गाथा भन्नुहुन्थ्यो। त्यसैलाई छोटकरीमा यो राम्ररी सुनिदिनु होला। टी दुईमा सुनेर पनि बुझिदिनु होला। अब यहाँ चिनाबाद जापानबादमा सुनिन्छ कि सुनिन्न? सुनिन्छ, सुनिन्छ, बुझिन्छ, काम लाग्यो। This very important. ल, बुझ्ने गरेर सुन्नु भएन भने यहाँ 4 दिनपछि कतिखेर पनि आएर सोद्धा हुन्छ। मैले जानेको जति सबै जान्दैछु भएन। म त मोजोस थिएँ, मोजोस नेपालमा भन्न जाँदा नजान्दाखेरि एउटा टिचरलाई पनि भन्थे, त्यसलाई नर्सरी टिचर भन्छ अरे। हामी नेपाल गयो भने सब गडबड हुन्छ, किन अङ्ग्रेजीले सोध्यो भने चाहिँ बुझाउँछन् तिनीहरूले। हामी नेपालीमा चाहिँ हामी नेपालीमा आउँदैन पुरा नि। र महाकाश्यप के भन्नुहुन्थ्यो भन्दाखेरि, हो वतमे सुणेयो आजानेयो यथा तथम तम धम्मम आजाने त्वा न चरेयो अविरोधन। मैले धर्म देशना गरेको सुनेयो सबैले राम्ररी सुनेदेखि लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। उहाँको महाकरुणा उहाँ त्यो हुन्थ्यो। मैले यहाँ धर्म देशना गरेकोलाई सबैले राम्ररी सुनेदेखि लौकिकमा हो लोकोत्तरमा दुवैमा कल्याण हुने थियो। टी नम्बर 1। हो त मे सुनेयो आजानेयो, पहिला सुनेयो, नेपाली र पाली मिल्छ है। आजानेयो जान्नु पर्यो। आजानेयो यथा तथम यथातथम जस्तोको तस्तो जानेदेखि अब छ पञ्चखण्ड नाम रूप हो कि होइन, जस्तोको असी अटाइ ती कम आवे। अहो वदमे सुणेयो आजानेयो यथातथम तम धम्मम आजाने त्वा न चरेयो अविरोधन। उहाँले भनेको यो सारीपुत्र भए, अब हाम्रा महाकाश्यपहरू भए, ठुल्ठुलो भगवान्का अग्र महासगले धर्मदेशना गरेको, ए यो त हाम्रो सम्प्रदायिक होइन, हाम्रो भाषाले पनि हाम्रो बौद्धवादा होइन, यो होइन, त्यो भाव राख्नुहुन्न। सबैले धर्म सुन्ने हुन्थ्यो, किन नसुने हामी जानिन नि त। तपाईँलाई सबैलाई थाहा छ, सुनेकै बात हो। सारीपुत्र एक असङ्ख्य 1 लाख कल्प धारण गरेका, नसुनी जान्नुभयो, सबैलाई थाहा छ, सुनेको होइन। ये धम्म हेतु बाबा तेसम हेतु तथागत भयो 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 भयो, त्यतिमै श्रोतापन भगवान्लाई भेट भयो। त्यही भनेर अहिले हामीहरू सुनेको बुझेको जति बुझे पनि नबुझे पनि सुनेको लगाममा फेरि अनलाइनमा त्यत्तिकै रहिरहेको हुन्छ। कममा छ सबकी विभजति भन्छ, धर्म पनि त्यस्तो हो। अनि उहाँले त्यसरी मितिराख्नुहुन्थ्यो, तम धम्मम आजाने त्वा, त्यो धर्मलाई जानेर पनि हुन्न नि त, पालन गर्नुपर्छ कि पर्दैन? पञ्चशील पनि पालन गर्नुपर्छ त, जानेर मात्रै हुन्न। चरेयो अविरोधन, चरेयो भनेको गाई चराउन भैँसी चराउनु होइन, आचरण भनेको। अब चराइने चराउने चराउने भन्दाखेरि फेरि एकतिर जान्छ कि भनेर उहाँले के भन्नु भने यो मैले धर्म देशना उपदेश गरेको सबैले नम्बर 1 सुनेदेखि लौकिक लोकोत्तर बहुतै कल्याण हुन्थ्यो। छोटकरीमा जाउँ। नम्बर 2 मा त्यो धर्मलाई सुनेर बुझेदेखि दुवैपट्टि कल्याण हुन्थ्यो। नम्बर 3 मा सुनेर बुझेर पनि भएको छैन, आचरण गरेदेखि या लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो भनेर त्यो भाव राख्नुपर्छ धम्मकथिकालाई पनि। यो त हाम्रो सम्प्रदायको होइन, हाम्रो अफवाह होइन, यो होइन त्यो होइन राख्नुहुन्न। त्यही यही रे यो त हाम्रो साथी होइन, यो अर्कै हो, यो त होइन। धर्म भगवानको धर्म देशना सबैलाई सुन्न अधिकार छ कि छैन? खुल्ला छ। अहिले पनि हाम्रो पहिला पहिला त के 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 भन्थे, पानी पनि सबै हरायो, समाजले पनि राम्रो गरिदियो, खुल्ला छ, जे सुके जो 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 मान मान भनिदिनु भएको छ र सबैलाई खुल्ला भयो, हामीलाई स्वतन्त्र भयो। र भन्न खोजेको मतलब कि यहाँबाट मैले अब सुरु गर्छु, म लामो लान्न, मेरो नाम ठुलो होस्, मेरो नाम पद ठुलो होस् भन्ने भाव राख्नुहुन्न धर्म कतिले पनि। नामै जीवट या हो राम हो कि होइन? पसाया उलट या हो राम हो डे भनेको कसो त लाग्यो होला, त्यसा जग्गा लु ठिक आइडिया भन्छ नि त। सत्य पनि दुःख, अब रक्सीवाला रक्सीको बारेमा सिलको बारेमा रिसाउँछन् नि, अब लोभीलाई अब लोभ नगर्ने यताउता भन्यो भने खालि दानको मात्रै भन्छ यो भन्दै भनेर रिसाउँछन्। लोभासी लोभ हुने मान्छेलाई दानको रिस उठ्छ नि त। चमडी दाए दमडी नजाए भगवान्को पालामा थियो नि त, यसो गरेर दान दिने अलिकति ल भनेर त्यो जातकमा भन्दैन। आज भन्न खोजेको के हो भन्दाखेरि धम्मपद पालीकै भगवान्ले 84,000 धर्मखण्ड धर्मपद पालीलाई आधार लिएर पतित्य समुपाद आधार लिएर चुल विभङ्ग सूत्र यो सम्बन्ध पाइन होला, सबैको निचोड निचोड अनि तारा भन्छ नि बर्मले, के भन्छ? अनि भनेको के हो? तारा भनेको त्यही सारलाई नै बर्मले अन्नी, अन्नी भनेको म्यामा, तारा भनेको सार, हाम्रो पालीले सार भन्छ, बुद्धि नै हो। म्यामाले चाहिँ त्यसलाई जगलौँ नियाउले त्यही सारलाई अन्नी भनेको बुद्धि। अलिअलि सबै जम्मा गरेर तपाईँलाई सुन्न सजिलो हुनुको लागि छोटो मिठो, लामो हो भने अब भन्दै भन्दै अगाडि सुन्दै जान्छ, पछि बोल्दै जानुहुन्छ। किन धेरै क्लेश छ नि हामीसँग, तपाईँहरूसँग मसँग पनि छ क्लेश, चुर्लुम्म क्लेशमा डुबेर आएर कता कताबाट पुण्यले यहाँ मनुष्य हुन पाइयो, सुन्न पाइयो। त्यस कारणले सुन्न कोसिस गर्नुहोला। पालीमा के भन्नु छ भने भगवान्ले सुखराने साधु न साधु, साधु पापेन दुक्करम, पापम पापेन दुक्करम, पापम अरियन पापम पापेन सुकरम पाप अर्य दुकरम भने पालीले पापलाई पापै नै भन्छ ल। सुकरानी सुकरम साधु न साधु, अर्को पनि छ। सुकरम भनेको राम्रो, साधु भनेको हामीले त अब साधु साधु भनिन्छ कि भनिन्न। साधु भनेको तुरो गाउँ तुरसी सज्जन व्यक्ति, साधु न भनेको चाहिँ व्यक्तिलाई लियो। म अर्थ खोल्दै जान्छु। सुकरम साधु न साधु, साधु अनि अर्को वर्ड साधु न साधु। राम्रो काम गर्न सज्जन व्यक्तिहरूले दुरसीहरूले खुसी मान्छन् अरे। आज उपमा जे पनि कामहरू भयो, क्या पकडा खायोहरू के भयो भने खुसी गरेर खुसी खुसी भएर पुण्य गर्छन् अरे। साधु पापेन दुकरम, राम्रो कर्म पापीलाई दुःख हुन्छ अरे। मैले भनेको होइन, कसलाई? पापीलाई। पापम पापेन सुकरम, पापी व्यक्तिलाई पाप गर्न सजिलै गर्छन्। पापम अर्य दुकरम, अर्य व्यक्ति दुरसी आएर पाप गर्न डराउँछन्। चारवटा छ ल छोटकरीमा, तपाईँ आफैले ज्ञानले फिजाएर बुझ्नु होला। किन भन्दाखेरि पापम पापेन सुकरम, सुकरम साधु न साधु, राम्रो व्यक्ति सज्जन व्यक्तिले अब कहाँ परोपकार छ, कहाँ छ धर्म देशना छ, को भन्ती आउँछ, के गर्छ, खोजी खोजी गर्छन् सज्जन व्यक्ति। दुरसी दुरगाउँ पापीले दुःख हुन्छ अरे। तर पापीलाई के सुख हुन्छ? पापम पापेन सुकरम। अब खसी काट्नबाट एउटै हातले पाँचवटा काटेँ भन्दै 2012 मा जटिल भन्दै बस्दाखेरि परेवा काट्न पानाटीबाट गर्न सजिलो छ कि छैन? चोर्न पञ्चशील पानाटीबाट वेरामा सिक्खापदमा छैन, काट्न पनि सजिलो छ, चोर्न पनि सजिलो छ, छ कि छैन? अर्काको चेलीबेटी बिगार्न सजिलैसँग गर्छ अरे। कसले? पापीले, दुर्जन भनौँ न। पापम पापेन सुकरम पापम अर्य दुकरम। अर्य व्यक्तिलाई अब तपाईँहरूले धर्म बुझेको मान्छे हो हुन्न हुन्न हुन्न, पाप लाग्छ। पाप कहाँ लाग्छ भन्नुहोस् त, म पानी खानु पऱ्यो। तपाईँलाई सोधेको हल्ला कहाँमा हुन्न, त्यो चाहिँ पापमा कहाँ लाग्छ? हो। अनि पापलाई नुहाएर जान्छ, त्यो लागेको पापलाई नुहाएर जान्न। म चाहिँ नुहाउँदै आएँ नि, म चाहिँ नबसेको ऐरातो नदीमा जाडोमा थत्त थत्त काम्दै, अब पनि कुरो त्यही भन्दै थत्त थत्त काम्दै काम्दै, अनि तीमाथि एक हात बोल्दै नबोल्नु अरे, तीमाथि जिस्काइदिन्थेँ। अब कति पाप गयो के गयो, धन्न त्यताबाट उम्केर यता आयो। अझै पनि त्यस्तामा अड्केका छन्। तनाव मकाउनुला तनाव यानि तिनीहरूलाई मिति राख्नु। त्यही महाकाश्यपले यो चाहिँ मेरो सम्प्रदायको होइन, यो उता मान्ने, यो त्यो भाव राख्नुहुन्न। सबैले सुनिदेखिनुहुन्थ्यो मेट्टा ठामा होइन। ब्रह्मसौटया भन्छ, मित्री करुणा मुदिता उपेक्षा, मातापितालाई ब्रह्माजीले हुन्छ, हामीले पनि कोसिस गर्नु पर्यो। र अघि भनेको थिएँ पापी व्यक्तिलाई पाप गर्न सजिलैसँग गर्छ अरे, गर्छ कि गर्दैन? भगवान्ले जति त्यो धर्म देशना गर्नु लोकको लागि, लोकको लागि, सबैको लागि हित कल्याणको लागि गर्नुभएको, सबैले मताइसाई होला, सबैसँग मिल्दोजुल्दो छ कि होइन? अब सुकरम साधु न साधु, साधु अब राम्रो काम गर्न अब तपाईँलाई सजिलो भन्छु, दान गर्न सजिलो छ। सज्जन व्यक्तिको लागि सज्जन व्यक्तिको लागि सजिलो छ नि होइन? आफूले कमाएर दुःख गरेर कमाएको पैसा, पसिनाको पैसा दान गर्न सजिलो छैन। सज्जन व्यक्तिको लागि अब दान भनेको थोरै धेरै हुन्न होइन। सज्जन भनेको नत्ति चित्ते प्रसन्नपि अप्यका नाम दक्षिणा तथागत न सम्बुद्ध अथ तत सावको अरे। चित्त प्रसन्न भएर धेरै अरे भने दान भन्ने छैन। अब पहिला पहिला त्यो नभन्नु होला, बाहिर हामी काम गर्दाखेरि यति हाल्नुपर्छ, यति हाल्नुपर्छ, जबरजस्ती हामीले काउडे गरिन्थ्यो रौँमा बस्दाखेरि नि, पहिला पहिला परम्परा बस्दाखेरि नि। अहिले यसो सोच्दा त हामी त डाका पो मारेर आइएछ, आफूलाई आफूलाई धिक्कार लाग्छ नि। अब कसै कसैको दोकान डायरी दोकानहरू पनि खुलेको हुन्न, केही पनि हुन्न। लो हे हाम्रो यस्तो चाडबाड आयो भने गाडीमा सुइँ गयो, लो तपाईँको दोकान छ, तपाईँको पत्थर दोकान छ, यति हाल उति हाल, होइन हौ बोली भएको छैन, 1 लाख होइन 50,000 लेख न भन्दाखेरि हुन्न हुन्न कहाँ हुन्छ। अनि यस्तो छ बिचरा, अनि त्यहाँ उसको मन पनि खिन्न भयो, अनि पैसा पनि गयो, पुण्य पायो।
त्यही भएर दानको भनेर त धेरै छ। पूर्व चेतना, मुञ्च चेतना, पराचेतना, चेतना पवित्र राख्नुपर्छ। र दान भनेर गएको हाँगो अलिक लाग्यो, पापीलाई दान गर्न होइन, सबैलाई पनि बुझेको मान्छेलाई त सजिलो छ नि त दानबाट लिएर गयो होइन। किन आफूले पनि अब परिवारको लागि के लागि बारम्बार आउनु कोही आउँछ कि म चाहिँ कहाँबाट यति कमाउँछु यति गर्छु, कसैका छोराछोरी कति वृद्ध मातापिता हुन्छन्, जम्मा गरेर कमाउँछु जान्छु भनेर कमाउ गरेर सबै आएका छन्। म पनि आधी जिन्दगी विदेशै भेट्यो, त्यही भएर म आएर सबैलाई म तनाएर माया लाग्छ। पैसा कमाउनु विदेशमा सजिलो छैन नि, अझ कति गाली खानुपर्छ के हुन्छ। झन्डै सामाजिक भवन हुनाले पहिला पहिला 18, 20, 25 वर्ष अगाडि चाहिँ केही थिएन, समाज थिएन, कहिले कहिले महाजनले पैसा दिने थिएन, झेलमा हालिदिन्छु भन्थ्यो, भागाएर भाग हुन्थ्यो। त्यो म फरवर्डमा आउँदै मिकी गेस्ट हाउसमा म्यानेजर काम गरेँ एक वर्ष। त्यहाँनिर हाम्रो समाज भयो कति राम्रो हुन्थ्यो। आज यो भवन देखेर मलाई बहुत खुसी लाग्छ। हिजो माइक पन्त माइक के अरे उसँग पनि भट्टराईसँग बात भयो। किन हामीलाई सबैलाई एउटा एउटा दुःखबाट आधार चाहिन्छ, हो कि होइन? एकदम राम्रो भयो, खुसी लाग्यो। अझ मलाई धर्म देशना यो उपदेश दिन सुनाउनु मलाई कति कति हर्ष छ। मैले यसरी जाँदैछु, उहाँले निमन्त्रण मलाई टिकट जान आउनु सबै भरिपूर्ण छ। सुनिता कसो छ भन्दाखेरि उनीहरू त हामीसँग धेरै नेपाल पनि जानुभयो, होइन भन्दै चाहिँ आइदिनुहोस् यता, अब कोभिड छ के छ, व्यापार राम्रो छैन, म विचार पनि गर्नु पऱ्यो नि होइन भन्दै चाहिँ फुटफुट आउनुहुन्न। किन सबैले अब काममा कुदा कुद छ, एक दिनको काम छुट्टीमा आएर धर्मदेशना सुन्न पनि अब सज्जनको लागि त सजिलो छ नि होइन। जे भए पनि यो शासन भएको बेला अलिकति भए पनि जुन भन्ते आए पनि सुन्नु, गोर्खाली भन्थे, बर्मा भन्थे, त्यो भन्थे, यो भन्थे, नआउनु। भगवान्को देशना हो कि होइन, आफूले ज्ञानले पाली अठावटा नै हरेको त्यो सुन्नुपर्छ, त्यो जान्नुपर्छ। भगवान्ले पालीमा भनेको नि त, सुकरम साधु न साधु, साधु पापेन दुःकरम, पापम पापेन सुकरम। पापीको लागि नराम्रो काम सजिलो गर्छ। तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्थ्यो। अब मुसल्टेले गाई काटेको छ कि छैन, करोडपति भएको छ, त्यस्ता प्रश्न बहुत आउँछन्। अब चिनाहरूले केले यिनीहरूले के गर्छ, सुँगुर मारेको छ, के के गर्छ, नराम्रो धनी मान्छे टन्ज मन्ज भएका छन् कि छैनन्, त्यस्ता प्रश्न। त्यही भएर बहुत टालुहरू भन्दै चाहिँ कति राम्रो गरेर पनि दुःखै पाइन्छ। आम्माले धम्मकटिका पिएर लितन्नारी हामी आइलारेन त्यो खाना यसी अरे सहन सकेको छैन धर्म भाग कोही कोही भागेको छैन, हाम्रो अमेरिका गएर भागे केटा भन्थे, खाना हामी सिउले हो कि होइन, दासी अरे चरा म भोलि भोलि त कति भगवान्लाई त्यति महाकरुणा हुनु त उहाँलाई त अब विघ्नबाट मार्ने भनेर गएका छन् कति, हो कि होइन? हामी त केही त होइन, हो कि होइन? र पापलाई कसरी सजिलो हुन्छ भन्दाखेरि भन्दै चाहिँ मुसोले यत्रो गाई काटेको छ, कस्तो कस्तो माझ्नु भएको छ, के के भन्छन्। यहाँ सुन, त्यो पहिलाको बासी भात खाएको के खाएको? त उपमा तपाईँलाई भन्छु, भगवान्को पालामा तपाईँलाई सुनेकै हो। श्रावस्तीमा सबै जनताहरू 7 करोड थिए। श्रावस्ती भन्छ तावटी नेपालको छेउमै पर्छ, जेतवन बिहार। त्यहाँ धेरै वर्षवास बस्नुभयो, त्यहाँ भगवान्ले बिहार लिनुभयो। ती एउटा बिहारको छेउमै चुन्द सुकरिया भन्ने थियो। चुन्द भनेको नाम सारीपुत्रको भाइको नाम पनि चुन्दै हो है, चुन्दा धेरै छन्। त्यो चुन्द सुकरिया के गर्थ्यो भने मासु काटेर बिक्री गर्ने काम गर्थ्यो। ठुलो कम्पन थियो। अनि धान सबैको पाके भनेपछि उसले गएर सस्तोमा धान लिएर राख्ने, रोप्ने बेला भयो भने चाहिँ अनि के गर्ने, धान दिने डबल नाफा के भन्छ फाइदा। अनि सुँगुरका बच्चालाई के भन्छ, मन पनि आउँदैन, बाख्राका त पाठा भन्छन्, कुखुराका चल्ला, अनि सुँगुरका त्यही भन, सुँगुरका पाठा भन्नु पनि भएन, भेडा बाख्राका सुँगुरका बच्चा भनिदिउँ नि त, मान्छेका त बच्चा, हामीलाई पनि नेपाली कुरा आउँदैन है ल। अनि त्यो गएर सानो सानो धान दिने, साट्ने, टक्क खोरमा राख्ने, अनि मजाले खिलाउने पिलाउने। श्रावस्तीमा भगवान् ती हुनुभएको छ। एक दिन बिहार गएर दान गर्ने भने थिएन। अनि के गर्ने, मजाले खिलाए पिलाएपछि अनि ठुलो डन्ठाले पङपङ पिट्ने, करायो भनेर ठेडी हाल्दैन मुखमा। हेर्नुहोस् है, धम्मपद पालीमा छ मज्झिमा निकाय। अनि तातो पानी बुलुक बुलुक उम्लेको मुखबाट हालिदिने। पहिला सानोमा गोर्खालीको गोर्खा खसी काट्दाखेरि आन्द्रा धोएको के दिएको देखिन्थ्यो, तातो पानी हालेर नि त्यसले जिउँदै सुँगुरलाई अनि अझ के बाँध्यो अनि चारवटा खुट्टा रसीले टक्क टाइट गर्यो। कति दुष्ट सोचिरहोस् त, चारै खुट्टालाई बाँधेपछि त यताउता हल्न सक्छ। यसै ढङ्गमा चान्चौ न काङको चारै खुट्टा बाँधेपछि अनि ठुलो मुङ्ग्रोले ड्याम ड्याम पिट्ने, पिटेर अनि करायो भनेर मुखमा ठेडी हालिदिने अनि तातो पानी यहाँबाट हाल्ने। तर बहुत धनी मानी थियो, छान्दा। सुन्नुहोस् है, त्यस्ता पनि अहिले छन् कि छैनन्? राम्रो कर्म नराम्रो कर्म गरेर छन् नि धनी मानी। अनि त्यसो गर्दै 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 जब उसको पहिला पहिलाको तपाईँमा हामीहरूको तपाईँको हामीहरूको सबैको भनौँ कुशल अकुशल भन्यो पाप पुण्य दुइटै मिलेको छ है। पहिला पहिला त कति छ त्यो गन्ती गर्न सकिनँ। अहिले पनि अलिकति होस भएन भने कति छिटो पाप भनौँ क्लेश घुसिहाल्छ। अनि त्यसका पहिलाका अतीत कर्म आस्ते आस्ते कम्ती हुँदै गयो, पहिलाको पुण्य सबै खत्तम भए। अनि त्यसलाई के हुन थाल्यो, सानो डन्डीफोर जस्तो वछ्यानु पाउला अरे गर्दै गर्दै ठुल्ठुला ठुल्ठुला भएर यतातिर फोका भएर पिप निक्लिन थाल्यो कुकर्म है। किन पहिला पहिलाको राम्रो कर्म तपाईँको पनि छ, हाम्रो पनि छ। अलि राम्रो कर्म गरौँ भने पहिलाका राम्रा कर्म आएर मिल्छन्। त्यसलाई कर्म र कर्मको फल भन्छ नि, कर्मको फल पक्का हुनुपर्छ। मैले यति राम्रो गर्दा पनि मलाई दुःख भयो, माझ राम्रो पाइएन, दुःख दियो भने त्यो नठान्नु। पहिलाका हाम्रा अतीतका कति कति नराम्रो छन्, हो कि होइन? त्यो बुझ्दाखेरि हामी बिचबाट हिँड्न सकिन्छ नि, नभए त फैयाटिया पनि गर्छु, यस्तो हुन्छ, पाँच पैसा पनि जम्मा हुन्न, मलाई दुःख दियो, त्यो नसोच्नु। अतीत अतीतका हाम्रा कर्म कति हो कति छन् हाम्रा, हो कि होइन? अटैमा नराम्रो कर्म चाहिँ दुःख हुन्छ त। त्यो भनेर भगवान्को शासन बिचको मार्ग हो, मध्यमा प्रतिपदा भन्छ, मध्यमा प्रतिपदा। त्यसो गर्दा गर्दै त्यो चुन्दोलाई के भयो भन्दाखेरि फोका लागे, ठुल्ठुला भयो, त्यहाँदेखि हिँड्न पनि सक्न छोड्यो। अहिलेको सुँगुरको जस्तो विपाक भन्छ नि, चार खुट्टा दिन थाल्यो। त्यहाँबाट छोराछोरीले के गर्यो भने घरको पछि अब बिल्डिङ भयङ्कर थियो, अचेलको बनाइले पनि गाडी सलाउँ टिभी सबै होला नि त। यो त मैले थपुवाएँ, त्यतिखेर टिभी सलाउँ पनि थिएन तपाईँलाई बुझ्नुको लागि। सबै टन्जमन छोराछोरीले सरम भयो। अनि सुँगुर जस्तो कराउनु थाल्यो। कराउँदाखेरि अनि भन्तेले भने हेर भगवान्, यो चुन्दा सुकुरिया दिउँसो दिउँसो त यसरी मार्थ्यो, हामी भिक्षाटन जाँदाखेरि कराएको सुनिन्थ्यो, अझ राति पनि मार्न थाल्यो। भगवान् ठक्क ज्ञानले हेर्नुभयो, ए भिक्षुहरू हो, यो अहिले सुँगुर कराएको होइन, त्यही चुन्दा सुकुरिया पहिला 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 पहिलाको पुण्य कुदो कोङ्वाई सकियो र सबै अब कुशल कर्म खतम भने पाप आइहाल्छ, आउँछ कि आउँदैन? दुइटै छन् हाम्रा नि, पुरिमा पुरिमा कुशल धम्मा पछिमान पछिमान अकुशल, एउटा एउटा मौका जुरुको उठ्ने बित्तिकै कुशल के हुन्छ कि नयाँ अकुशल भइरहेको हुन्छ। त्यसमा होस भएन भने दुइटामा एउटा भइरहेको छ। अव्याकृत त त्यो बिचको हो, माने मौलिक ठाराने धेरै ठा कुदो फी मफी आगुदो कति चर्को बनाएछ, कति बिरो बनाएछ हो। अब के होइन, जुरुको उठ्ने बित्तिकै के खानेछ के छ त्यो त म भन्दिनँ, तपाईँले नै भन्नु होला, समय छैन। त्यहाँबाट यो त्यो सुँगुर मारेको होइन, यो आफै सुँगुर जस्तो भएर कराइरहेको छ भन्दाखेरि छक्क पऱ्यो। अब आजका 7 दिनपछि यो मरेर ऊ अवेजी नरक जान्छ। हेर्नु, भगवान् त्यहीँ हुन् सरस्वतीमा, त्यही सरस्वतीमा बस्ने चुन्द सुकुरिया जातक भनेको छोटकरीमा नि। त्यस्ता कर्म हाम्रा कति छन् होला, कति छन्। मैले त कति माछा मारेको छ, कुखुरा काटेको छ नजान्दाखेरि। अनि त्यो लो परमेश्वरी भनेर भगवान्देखि गएर क्षमा माग्दा हुन्छ? अलिकति मात्रै आवाज हुन्छ जस्तो छ, हुन्छ? हुन्न नि, हुन्न हुन्न। तर भगवान्को शासन भेट्दाखेरि हामीलाई के ठुलो मौका छ भने मेडिटेसन विपश्यना नगरी चाहिँ हुन्न। कति हामी नाच्दै गाउँदै कति भजन कीर्तन गर्दै आइयो, निन्दा गरेको होइन है, होइन।
केले काट्न छ? पहिला हामीले धर्मलाई राम्रो बुझ्नुपर्छ। अघि अहो तमे सुनेयो आजान्यो यथातथम, जस्तोको तस्तो, जस्तोको तस्तो के छ भन्दाखेरि पञ्चखण्ड छ, छोटकरीमा नाम रूप धेरैलाई थाहा भएको छ, थाहा छ। यसलाई हामीले विपसना गर्ने जे गरे पनि यही शरीरलाई मात्रै हो। खण्ड, आयतन, धातु, सत्य, अहिले ध्यानको बारेमा आउँछ त्यो, त्यसलाई म भन्दिनँ। तर राम्रो व्यक्तिलाई, सज्जन वर्गहरूलाई राम्रो काम गर्न चाहिँ खोजी खोजी कहाँ मरो परो भयो, कहाँ के भएर के भयो, कहाँ पकडा खाए, राम्रो व्यक्ति सज्जन भने त्यो गर्न चाहिँ सजिलो हुन्छ अरे। नराम्रो व्यक्तिलाई नराम्रो काम गर्न सजिलो हुन्छ। किन यो मनुष्य लोकमा मात्रै जति सक्दो पुण्य हामीले गर्नुपर्छ। अपायमा गर्न सकिन्छ? देवलोकमा यहाँ आएर गएर उहाँ त काराओके एभ्रिडे नाच्नु गाउनु मात्रै हो। देवलोक कति लोक छ? छेदोक छ नि, त्यसलाई के भन्छ गोर्खालीले? स्वर्ग। त्यहाँ पनि हाम्रो पुण्यलाई गएर बस्ने मात्रै हो। देवलोकमा गएर हामीले उपासिका यता हेर्नुहोस् न, लक्ष्मी कति छिटो भने खडाक्कै गर्दै उता उता हेर हेर भयो, मन उता गइगयो, हो कि होइन? आयु मात्रै म्यानेन, गुडुङ्ग बाटा पनि होस् त, उता हेर उता हेर मनले अरायो भने टाउको शरीर सट्टै जान्छ कि जान्न? त्यही भएर धरिठा धरी त एजी रे होस् अलिकति हुँदाखेरि त्यो गडाङ गुडुङ भयो त्यता छोडिदिनुहोस्, आयु अपिबे मतवाने। त्यही भनेर होसै टिका हो। राम्रो काम गर्न राम्रा व्यक्ति सज्जनलाई सजिलो मान्ने गर्छन् अरे। त्यो त बुझ्नुभयो कि भएन? नराम्रो मान्छेले नराम्रो काम गर्न सजिलो गर्छन्। जे भए पनि अब हामीले मनुष्य जीवन पाएर शासन बुझ्न पाएको त बहुत ठुलो पारमी भन्दै चाहिँ हामीले बुझिन के हो के हो नभन्नु। थाहैबाट बुझ्न सक्नु भने थाहैबाट सुन्नु, अङ्ग्रेजीबाट अङ्ग्रेजीबाट, जुन भन्दै आए पनि सुन्नु, सुनेर पनि हुन्न। अहिलेको फेरि म लिएर जान्छु ल। सुनेर के गर्नु पऱ्यो? बुझ्ने गरी सुन्नु पऱ्यो, होइन? बुझेर फेरि के गर्नु पऱ्यो? आचरण गर्नु पऱ्यो, होइन? अब पञ्चशील भनेको के हो? पालन गर्नु पऱ्यो, हो कि होइन? पञ्चशील पालन नगरेको हुन्छ त? ए मेरा चेलाहरू आएछ। पञ्चशील धारण नगरेको त हुन्न। किन यो पञ्चशील भनेको मानवशील हो। त्यसबाट हामीले मनुष्य जीवन पाइयो। सुन्न सक्ने कान पनि छन्, सुनेर पनि बुझ्ने कान पनि छन्, बुझेर पनि भएको छैन। के गर्नु पर्यो? हामीलाई आचरण गर्नु पर्यो। धर्म भनेको जति सबै धर्म शरीरमा छ है, त्यो त बुझ्नुभएको छ होला नि। अब यो पानी अब नेपालीले खाँदा पनि के गर्छ? शीतल गर्छ कि गर्दैन? थाईले, जापानले, कोरियाले, हिन्दुस्तानले यसले रोज्छ? धर्म भनेको त्यस्तो, त्यो त बुझिसक्नु भएको, तपाईँ होस आउँछ नि। धर्म भनेको धारण हुने हो, पाप धारण हुन्छ, पुण्य धारण हुन्छ। यहाँ हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म नलिनु, इस्लाम धर्म होइन। भगवान्को पालामा पनि सोधे आखिरीमा भगवान् परिनिर्वाण हुने बेलामा सुभद्र बुढा भयो, उनी चाहिँ छानबिछान गर्ने। त्यतिखेर भगवान् भएर बसेका 6 जना थिए। कतिजना? साँच्चै नै भगवान् उत्पत्ति हुन आउँदाखेरि कुन हो कुन कसलाई मान्ने मान्ने, उनी चाहिँ एक्कासी मान्ने होइनन्। उहाँ गएर उनको वाडा के छ, मक्खली गोसलाको, सञ्जयको, पुराना काश्यपको, अनि उनलाई शङ्का लाग्थ्यो। अन्त गर्दै गर्दै फेरि उनलाई चित्त बुझ्ने थिएन। अन्त्यमा भगवान् बुद्ध उत्पत्ति भयो, लो कति भगवान् उत्पत्ति हुँदो रहेछन्। सुभद्रा है बुढा भइसक्यो, खोज्दा खोज्दा त्यतिखेर गाडी थिएन के थिएन, ऊ पनि भगवान् भयो अरे भने हुर्र गए। बुद्ध कोलाहल हुन्छ नि त, सोद्धाखेरि आउँदैन, रिस पनि त्यतिकै छ। तपाईँलाई अहिले म शोक उर्जा खेमम मङ्गलम उत्तमम केमा छ? मङ्गलसूत्रमा। त्यसरी त्यसको अर्थ म खोज्दिनँ। त्यस कारणले तपाईँलाई भन्नु खोजेको यो पानी जस्तो स्वभाव हो। कसैले त बुद्धिस्ट भई के भई म चिनामा धेरै म बसेँ जन्मस्थलबाट भनेपछि माथिबाट माइक लगाएर खोलिदिनु होला। पहिला पहिला त्यसलाई नभ्याउने अनि निन्दा गर्ने, अहिले त खुल्ला भइदियो नि त। पहिला पहिला 10-12 वर्ष पहिला म चिना लियोमा त्यस कारणले धर्म सुन्न पाउनु भनेको अब पाँचवटामा सद्धम्म श्रवण अति दुर्लभ हो भनेर पाँचवटामा दुर्लभ भन्छ नि, दुर्लभ भनेको पाउन गाह्रो छ। सत्य धर्म भनेको हाँस लाउने गाउने त होइन, शरीरको बारेमा धर्म भनेको के हो जान्नु पर्यो, हो कि होइन? धर्म एउटा पाप धारण हुन्छ। अब बसी बसी अब ए म त मन्दिर पनि जान्न, बिहारमा पापी मात्रै जान्छन् भने, तर यहाँ बसी बसी पाप भएको पुण्य भएको थाहा छ? जान बस न। म रङ्गुनमा अब बस्दा पनि म धर्म के अरे धारण भइरहेको थियो कि पाप हुन्थ्यो कि पाप पुण्य हुन्थ्यो। थाहै आउँदा साथैमा छ, नेपाल जाँदा साथैमा छ, यो शरीर राखेर जाँदा हुन्छ? हुन्न नि। जहाँ गए पनि धर्म साथैमा छ नि त। त्यो नजान्दाखेरि तेरो धर्म मेरो धर्म भन्छन्, भन्न दिनु। असल पनि धर्म कसैको होइन, कसैको प्यावा हो? भगवान् पनि कसैका प्यावा हुन्। त्यो सुभद्राले आखिरमा सोद्धाखेरि हेर र अनि उनले अब भगवान्लाई देखे, भगवान्लाई देखेर चिनिन्छ, भगवान्लाई देखेर अब यो अगाडि भेटे पनि हामीले चिनिन्छ। किन हामी सबै कर्म बाँधिएको छ, सबै सबैका कर्म बाँधेको छ कि छैन? एउटै मातापिताबाट जन्मेर आएका छोराछोरी एकै हुन्छन्, विश्वास छ त्यसो भने छ कि छैन? एउटै मातापिताबाट जन्मेका छोराछोरी दाजुभाइ पनि एकै हुन्नन्। अनि त्यसो भने आफ्नो आफ्नो कर्म लिएर आएको थाहा भयो कि भएन? हो, त्यो कर्म कर्मफल पक्का विश्वास भएको मान्छे हल्लिन्न, होइन? हल्लिन्न। मलाई यस्तो भन्यो यस्तो गर हुन्थ्यो, पहिला पहिला जन्मले भनेको थियो र मलाई कहाँ ज्ञानले काटिदिन्छ कि गोर्खालीको छोरा भने खुकुरीले काट्ने? ज्ञानले काट्ने त होइन। जति हामीले ज्ञानले काट्ने, काँटा त होइन बेरोमा लु मामो ज्ञान फ्या आमा, सुन्नुभयो त? त्यस्तै धर्म भनेको प्रकृतिको स्वभाव धर्म हो नि त। जसले खाए पनि यसले शीतल गर्छ, गर्छ कि गर्दैन? यहाँ जातीय भेदभाव उच्च निचा छ, धर्म छैन, अरू त म जान्दैन, छैन। धर्म भनेको प्रकृतिको स्वभावलाई धर्म भन्छ। त भवाटिया नजान्दाखेरि हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म भनेर झगडा गर्छन्। बुद्ध धर्म झगडा झगडा धर्म होइन, त्यसलाई छोडिदिनु, भन्नु सुन्न सक्दैन छोडिदिनु, आफ्नो आफ्नो खुसी मान, धर्मलाई पनि जान्नु। धर्म कहाँ छ? शरीरमा छ, होइन? जति भगवान्ले 84,000 धर्मखण्ड केमा बताउनु भएका, यी मनमा शरीरमै छ। तयास यहाँ बेमास्याले खानामा स्याले बेमास्यालो यहाँ हामीलाई अघि होइन, शरीरमा खोज्नुपर्छ। भगवान्ले पनि 4 असङ्ख्य 1 लाख कल्प खोजी गर्दाखेरि यहाँ भेट्नुभयो नि त। समय त भएछ, पुरा भएछ, कसो गर्ने, अलिकति जाने अगाडि। तपाईँलाई सुन्न गन्जागोल त भएन। मैले पनि सिम्पल भन्छु ल, धेरै संस्कृति पालि पनि हाल्दिनँ, अलिकति त ठाउँ ठाउँ हाल्नु पऱ्यो नि। भगवान्ले 84,000 धर्मखण्ड केमा भनेको, के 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 कारणले भन्नुभएका भनेर। सुकरम साधु न साधु, साधु पापेन नभुल्नु होला। साधु भनेको साधु बाबा नेपाल जाँदा हामीलाई सबै साधु बाबा भन्छन्, जेसुकै भनौँ, बाबाजी भन्छन्, जेसुकै भनौँ, हामीले त्यसलाई गरिनँ। अब नमस्ते नमस्कार जे भन्दा पनि हुन्छ है। कोही कोही चाहिँ अब पहिला पहिला भन्दै चाहिँ बिहार त आउनु मनपर्छ, मन्दिर आउनुपर्छ भन्छन्, इच्छा लाग्छ कसो भन्ने के गर्ने भन्दै नमस्ते नमस्ते जे भन्दा पनि हुन्छ भने। किन नमखारुनु भएन हित्वा सब उपदेश। नमस्कार भनेको पाली हो, नमस्कार नमस्कार नमस्ते वन्दना जसो भन्दा पनि हुन्छ। बिचरा कोही कोही आउँछन्, आएर सुन्न बुझ्न खोज्छन्, डराउँछन्, कसो भन्ने कसरी बोल्ने। सुरु सुरुमा है, अहिले त थाहैका त छ्यामब्यान हुनुभयो होला नि। धर्म देशना भन्दै किसिम किसिमको आउँछन्, सुन्नुहुन्छ बुझ्नुहुन्छ। तर अनलाइनमा पनि अब दसौँ देशमा हुन्छ, म्यानमारको नेपालीको, हजुर साधु साधु जे भए पनि सुन्नु। धर्म सबै बाहिर छैन, भित्र छ, होइन? किन हामीहरू अलिकति कति दिन कति समय तक जाने अझै? अब यसको पछि के प्रोग्राम छ?
त्यसलाई कति 10:30।
10:30 बजी तक हो,
हजुर भन्नु अब आधी घन्टा छ, त्यहाँबाट पछि भोजनको समय छ।
आधी घन्टा अझै छ। ए त्यसो डङ्गै रहेछ। र तपाईँलाई म त कतिसम्म हो के हो र हामीहरू सबै संसारमा जेलेर आएको छौँ, उपासिका सबै जेलेको छ। त्यस कारणले अलिकति तपाईँलाई हाम्रा कर्म के रहेछन् कसो रहेछ भने अलिकति राम्ररी सुन्नुहोला। मैले सोध्छु नि, भगवान् व्याधि पाउनुभयो कुन भगवान्लाई भेटेर? दीपङ्कर। त्यतिखेर के हुनुहुन्थ्यो उहाँ? सुमेध ऋषि। अलिकति बौडो पनि जान्नुपर्छ ल। सुमेध ऋषि हुँदाखेरि दीपङ्कर बुद्ध भगवान् आउँछन् अरे भनेर आउँदाखेरि अब दीपङ्कर भगवान् आउँदा तपाईँलाई सबै सुन्नु बुझ्नुभएको हो। अनि अलिकति गड्डा थियो। अब सुमेध ऋषि चाहिँ माथि आकाशमा उड्ने झान अभिज्ञान भन्छ। झान भनेको उडेको मात्रै होइन, झान भनेको जाया र जाया र भन्छ होइन। झान भनेको ध्यानै हो। तर समाधि भएर उडेका उड्न सक्ने, आकाशमार्गमा जाने आउने उहाँको त्यो पनि प्राप्त भइसकेको थियो। को हो? हाम्रा अहिले गौतम बुद्ध, त्यतिखेर सुमेध ऋषि। अनि आखिरीमा यिनलाई एउटा काम दिउँ, म पनि भगवान् बुद्ध आउँछन् भन्दाखेरि गद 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 भएर यिनको शक्ति छ, यो गड्डा पुर्छन् भनेर त्यो नराम्रो जग्गा चाहिँ गड्डामा थिए। उनले के गरे? शक्तिले गरेनन्। सुमेध ऋषिले आफै फौराले खन्दै पुर्दै पुर्दै अलिकति रौँ फप्पै घोप्ट्याउँदाखेरि त्यहाँदेखि व्याधित भएका। आशीर्वाद होइन है, व्याधि भनेको के हो? भविष्यवाणी। यस्तो यस्तो गरे टेकेर हेर्दा ला आजका 4 असङ्ख्य 1 लाख कल्प शुद्धोधन राजाको र महामादेवीको कोखमा जन्मिने बुद्ध गौतम बुद्ध हुने छन् भनेर व्याधि। त्यतिखेर यशोधरा फुल लिएर ती साधुलाई यतै हो दुवाले चिउराले अलिकति लोभ आयो, माया आयो। आउँदाखेरि जब तक यिनले ज्ञान पाउनु त्यसको पछि पछि यिनलाई सहयोग गर्न पाऊँ भन्ने नै अछिटना उम्मेदवार अब या सिन्जी अहिले, तर जन्म जन्ममा उनीहरू त्यसरी भएर आएको छ। त्यतिखेर त्यो भन्न खोजेको होइन। अनि त्यो उनको साथी थियो, उसको नाम मेघनाथ, कसको? सुमेध ऋषिको। अनि उसको त अल्ल यी मेरा साथी त बुद्ध पो हुने रहेछन्, भगवान् नै। अप्प यिनी ऊ चाहिँ धन सम्पत्तिहरू सबै थियो, ध्यान बस्न गए। कोसँग भन्दाखेरि सुमेध ऋषिको साथी। ऊ चाहिँ अब धन सम्पत्तिहरू सबै घरमा टन्जमन्द थियो। ऊ चाहिँ नत्यागिकन सुमेध ऋषिको पछि पछि गएर ध्यान बस्छ जङ्गलमा। त्यतिखेर फल आहार त्यही हो नि त, जङ्गलमा कसले पकाएर दिन्छ नि? अहिले त यसो धम्मलयमा यसरी बस्न पाइएको छ बन्देले नि। त्योहरू पनि रेडिमेड। भगवान्को पालामा त मसान घाटमा फ्यालेका टुक्रा काटेर जोडेर रङ्गाएर लाउनु पर्थ्यो। हामी त पारमेसी योग्य होइन, पारे पुरा भएका। खालि के छ हामीलाई आचरण गर्ने कमजोरी छ कि छैन? तयाची म आने रे, कसको लागि हो? आफ्नो लागि। के भन्नु म्यामाले भन्छ नि, कोबाया लोक बौसाया लोक। बौसाया लोक त जन्म जन्म हामीहरू गरे आयो नि, दाउ आमा के अरे छोराछोरीको लागि, पत्नी पत्नीको लागि सबै गरे आयो। जन्म जन्ममा समाजको लागि के लाग्यो त्यो नगर्नु न गर्नु, छोराछोरीलाई पढाउनु लेखाउनु ठुला बनाउनु, तर जानेमा ऊ आफै बाटोमा जान्छ नि त। एउटै गाडीमा चढेर लो सँगै जाउँ भनेर जाँदा हुन्छ? त्यो थाहा छ, तर त्यसलाई देख्न नसकेको के हो? अविद्या, अन्धकार, अन्तणा। यति कममा उता जा उता, उसले लखेको छ, टाउजी जा, मोगो जा, ब्याङ्कक जा, सिङ्गापुर जा, उसले पछिबाट लोभले खेदाइरहेको छ। अविद्या तणा के हुन्छ मान्छेको मूल कारण त्यो चाहिँ अलि ध्यान बस्दाखेरि पछि भनौँला। त्यो मेघे भन्ने उनको साथी थियो। अनि ऊ पनि ध्यान बस्न गयो, पछि पछि गयो, ध्यान बस्छ। अनि पछि पछि निकै दिन बसेपछि एउटा चोर चण्डाले चाल पायो। त्यसले चाल पायो, ओहो सुमेध ऋषिको त टकटुक्कै सबै दान गरेर जङ्गल गएका हुन्, तर यो यिनी मेघे भनेको त ध्यान समेत यसलाई गएर म फसाउनु पर्यो भनेर बदमास के गर्यो भने ध्यान बसे झैँ आयो, ऊ पनि आएर जङ्गलमा बिगार्न नि। त्यही भएर भगवान्ले मङ्गलसूत्रमा असेवाना च बालान पण्डितानञ्च सेवना त्यसै भन्नुभएको होइन, मूर्खको सङ्गत नगर्नु, लुमाइ नै मपाउने। पूजा च पूजनीयनम इत्तम मङ्गलम मतमम। 38वटा मङ्गलमा पहिले सुरुमा छ मूर्खको सङ्गत नगर्नु। अनि आयो बस्यो। अनि हे साथी, अवश्य हाम्रा सुमेध ऋषि अलग्गै कुटी बनाएर पत्ताको ध्यान बस्नुहुन्थ्यो, भोक लाग्यो भने बाहिर गयो, अब फलफुल जे पाइन्छ नपाए पानी खाएर बस्नुहुन्थ्यो। अनि यिनीहरू पनि धनी मानेको छोरा त्यो एउटा चण्डाल बदमासले आएर बुद्धि भुटो। हामी त खाउँ खाउँ लाउँ लाउँ गर्ने जग्गामा त्याममा अब सानो उमेर 20-25 वर्षको बुढो भएपछि ध्यान भावना गर्ने नि, पहिला पहिला त्यसै रटना थियो नि त। अब एकमात्र तौलो मैया जङ्गल गएर ध्यान पाइन्छ, कानले मोहे ज्ञानले मोहे, हो कि होइन? सानो उमेरमा पो ध्यान पर्ने, पढ्ने लेख्ने। सानो उमेरमा पढेको र बुढो भएको मिल्छ? मिल्दैन नि। अब कोही कोही चाहिँ त्यस्तो पनि लिन्छ नि त। अब घरमा त आथा आथा या ताते ताते गरेर हिँड्ने, चार खुट्टा बसेर हिँड्ने बेलामा जङ्गल गएर ध्यान गरेर हुन्छ? त्यस्तो त्यस्तो थियो पहिला पहिला छ। बुढो भएपछि जङ्गल जानु अरे। अब म भन्दिनँ कसको केमा छ भनेर तपाईँले बुझ्नुभयो। त्यस्तो होइन, सानैमा चुसायो अरे, सानोमा पढेको र अहिले पढेको मिल्छ? मिल्दैन। त्यहाँ जिल्ला उतुराले भन्थ्यो नि, कामो न्यामो भन्थ्यो नि, मैया त्यास्या भाषा ngेङ्गेडो मास्या। तर बुढेसकालपछि फेरि हामीले पाउनु होइन, बुढेसकालमा ज्ञान पाउने पनि छन्, जातकहरू थुप्रो छ, हुरिया चाहिन्छ, म मेरो हटाइदिनुपर्छ। त्यो पछि ध्यानको बारेमा भनौँला। अनि त्यहाँदेखि उसले चाल पाएर बुद्धि फुट्दै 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 त्यो हाम्रो के भन्छ मेघेलाई निकालो बदमासले, यसको धन सम्पत्ति धेरै छ, यसलाई फसायो भने खाना पाइन्छ, लाउन पाइन्छ ऊ भनेर फसा निकाल्यो। अनि निकालेर के गर्न थाल्यो भने अब बाहिर गएपछि अब के भन्छ मदिरा पिउने, के गर्ने ऊ गर्ने, सानो उमेरमा के गर्ने हो त्यहाँ सानो उमेरमा ध्यान गर्नु गएन भन्दाखेरि उसलाई फसाएर नराम्रोतिर अब जुवा खेल्ने, अब योजौँ भयो, पञ्चशील छैन के छैन, गर्दा गर्दै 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 कति त भइदियो भने उनको धन सम्पत्ति सबै भ्याइयो। बाबुआमा पनि छोराकै पिरले के भयो भने देहान्त भए, मरे भनौँ न। अनि आमा मात्रै हुनुहुन्छ। आमा मात्रै हुँदाखेरि त्यहाँबाट आमालाई चाहिँ छैन, घर पनि छैन, सबै जुवा खेलेर अब मदिरा पिएर केही पनि नभए अब खाइ गुजारा गर्नु पऱ्यो। बिहान मात्र पैसा देऊ भन्छ, अनि पैसा दियो, बस्ने जग्गा पनि छैन। त्यहाँबाट उनलाई साह्रै बस्न दुःख भयो। अनि सानो एउटा कटेरा बनाएर अहिले भनेपछि पैया छौ के छौ भन्छ नि, तार्न थाल्न थाल्यौँ। बिहान आएर मातेर पैसा देऊ पैसा देऊ भन्छ, झगडा गर्छ। होइन यहाँ बोनी पनि भएको छैन, तँ आइज छैन, नमाग, पैसा छैन के छैन, अब मूर्ख छ छोरा, आमा बाबुले कति माया हुन्छ नि, आमा बाबुको कति माया हुन्छ भने अहिले म भनौँला, अलिक समय छ। त्यहाँबाट अलिक पर जा भने यसो धकेलिदिएको, माथि रहेको थियो बेलुकाको, अब बेलुकाको मात बिहान अलिक सट्ट खाइदियो भने फेरि हातहरू तगडा हुन्छ अरे नि त। यता माछा गाले यहाँ म्यादो मान्छे नै ताउ अरे अरे भन्छन् कसैले, बेलुका धेरै भयो भने बिहान अलिक खाइदिनु अरे बल्ल हात चल्छन्। हाम्रो दोकानमा कामवाला रक्सीवाला केटा थिए, बिहान सया सया आए नै टैयालो पे बाबु छोरा लेखा टाउने अरे अरे, अनि अलिकति डसी ठेम लो रे, त्यस्ता भन्ने पनि छन्। अनि बिहान बिहान आएर माग्दाखेरि यसो धकेल दिनुभएको, धकेल दिँदा के भने भुक्लुक्क लड्यो, माथि रह्यो त, ए मलाई पिट्ने तिमी यस्तो हो भनेर त्यही आगो जलाउँदै गरेको दाउरोले कसेर हानेको, मार्न भनेको हानेको त होइन, टाउकोमा ठक्कै लाग्दाखेरि खुत्रुकै आमा मर्नुभयो। आमा आफ्नै आमा है, पाँचवटा छ नि पञ्चनन्द्रिय कर्म भन्छ। त्यो गरेको छ भने तपाईँले कति नै दान गर्नुहोस्, तपाईँ जति गर्नुहोस् कहिले ज्ञान पाउँदैन, त्यसलाई गरु कर्म भन्छ। त्यो नरक जानै पर्छ, नरक नगई हुन्न। त्यो त तपाईँलाई थाहा छ, सुन्नुभएको, मातुघातक पितृघातक यो सबै सुन्नुभएको छ। त्यहाँदेखि त्यो मरेर कहाँ गयो भन्दाखेरि तर त्यो मेघेले के भन्यो त्यो पनि, ल तिमीसँग म ध्यान मानेको जसले तिमीले ज्ञान पाउँछौ म पनि त्यतिखेर नै मैले पनि सँगै निर्वाण प्राप्त गर्न पाऊँ भनेर। हुन त हाम्रा सुमेध ऋषि र उनी दुईजना ध्यान बसेका, पछिबाट आएर यो चण्डालले बुद्धि भुटो, त्यो उसको प्रार्थना थियो राम्रो दिलले, धन सम्पत्ति सबै घर भएको मान्छेले चाहिँ नत्यागिकन ध्यान त बसो, तर उनीहरूको उद्देश्य के हो त भगवान्लाई भेटेको, भगवान् भन्नुभएको थिएन, बोधिसत्व भनौँ न। त्यो गर्दाखेरि त्यो कहाँ गयो भन्दाखेरि अवुजी नरक, मातालाई मारेर नरक, सानो नरक ठुलो नरक, अब 8 नरक छन्, ठुलो त धेरै छन्, 120 नरक घुम्दै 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 कति तक भयो भने 4 असङ्ख्य एकल कल्प अपेक्षा अरे। हेर्नुहोस् है, अब सुमेध ऋषि भयो त्यहाँबाट 4 असङ्ख्य यस अब बुद्ध हुनुभयो, 4 असङ्ख्य 1 लाख तल धारण गरेर त्यतिखेर तक चुर्लुम्मै। सुन्नुहोस् है, तपाईँका हामीहरूका पनि यस्ता कर्म छन् कि छैनन्? जानेर पनि नजाने पनि होइन। अतीत अतीतमा के के गरे यो थाहा छ? किन भन्दाखेरि अतीत अतीतमा हामी नभएको प्राणी छैनौँ भनेपछि कमिला, भुसुना, उछुड, उडुस, मच्छर भएको भइएन। भगवान्ले भनेको मैले भनेको होइन। बाघ भयो भने के खायो, हरिण मार्यो के हो, बिल्लीले मुसो, अनि उता धन्न हामी पारमेशी। त्यो मेघे भन्ने डुब्यो, डुबेर घुम्दै घुम्दै कहिले प्रेत, फेरि नरक, फेरि पशु हुन्छ, फेरि बाघ हुन्छ, फेरि हरिण हुन्छ, फेरि तल जा, फेरि पानाटीबाट तल जा, गर्दै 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 4 असङ्ख्य भनेको सानो समय हो। त्यो कहाँ छ 4 असङ्ख्य एकला कल्प? तपाईँहरू कहाँ छ? यहीँ छ। हाम्रा कर्महरू काटेका छैनन्, नुहाएर जान्छ। अघि पनि सोधेको थिएँ, हाम्रा कर्महरू सबै यहीँ छन्। भगवान् यहाँ अगाडि आएर पनि दर्शन दो भगवान् अखिया मेरी नभनौँ ल, त्यति भयो अरे प्यासी रे। म चाहिँ त्यसो गर्दै आएको नि त। हाम्रा पिताजी मन्दिरमा पुजारी हुनुहुन्थ्यो भन्दै अब दर्शन दियो, भगवान्ले आएर दर्शन दिँदा हुन्छ? हुन्छ भने विश्वास थियो नि त त्यतिखेर आफूलाई। भगवान् आएर ठक्क उभिएर, अब भगवान् आएर फक्क उभिएर पनि लो परमेश्वरी मलाई मुक्ति दिलाइदियो भनेर भगवान्ले पञ्चायत दिँदा हुन्छ? हुने भए त भगवान्ले सबैलाई बाँडिदिन्थ्यो नि। महाकरुणैको नाथो हिताय सब पाणिनं पुरेत्वा पारमी सब पतो सम्बोधि मुत्तमं एतेन सच्च वजेन होतु मे जय मङ्गलम। महाकरुणा निदान हुन्थ्यो नि त, सबैलाई दिन हुने लौ है लौ है भनेर पञ्चायत फटाफट बाँडेर दिनुहुन्थ्यो, हुन्न नि त। हुन्छ हो के त? पक्का विश्वास छ? कर्म कर्मलाई मात्रै अघि आउँछ, कर्म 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 संयुक्ता समाधिति, कर्म संयुक्त ज्ञान, अनि नामरूप परिषद ज्ञान, पच्चय परिय ज्ञान, उपासना ज्ञान, मार्ग ज्ञान, त्यस्तै त्यस्तै जानुपर्छ नि त। यो कर्म र कर्मफल त सबभन्दा कान्छो हो। त्यही कर्म कर्मफल पनि विश्वास छैन भने त, कर्म कर्म विश्वास छैन जे पनि गर्छ नि त। उपरवाला तप्पड फाड्के दिया भन्ने यहाँ भावीले कति अरे लेखेको छ अरे 84,000 धर्म सबै मुक्ति हुन्छन् भने त्यो भगवान्को पालामा कसको वाटा? मक्खली गोसाको गोठाला हो, भागेर भागेर गयो, आखिर उहाँ गएर अनि कोलाहल हुँदाखेरि यिनी नै अराउँछन्, मान्न थालिहाल्यो। मान्छे त आउँदैछ नि त, मान्न थाले, केही जान्दैन, गोठालो हो, त्यसलाई त्यतिकै राखिदिनु, म मेघेको लिएर जान्छु। त्यहाँ मेघे त्यसो गर्दै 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 प्रेत हुँदै पशु हुँदै नरक हुँदै गर्दै गर्दै भगवान् 4 असङ्ख्य 1 लाख करोड भगवान् बुद्ध प्राप्त गरेर श्रावस्तीमा आइपुग्नु भयो। छोटकरीमा ल, त्यो जातक लामो छ। त्यो एउटा ब्राह्मण कुलमा पैदा भएको थियो। कति खप्नु होला त्यस्ता कर्म हाम्रा कति होलान्। तपाईँका पनि मेरा पनि नरक जाने कर्म पनि छ, पशु हुने कर्म पनि छन्, नरक पशु प्रेत हुने पनि छन्, असुर काय सबै कर्म स्ट्यान्ड बाई छन्, मौका पाएको छैन। किन? हामी सुगतिमा छौँ। टुकुरी बाउमा तुरो अपे नये हलो आएर फल दिएर हुन्न नि त। कतिखेर आउँछ? मृत्यु हुने बेलामा। त्यतिखेर सपना जस्तो तपाईँलाई सुत्दाखेरि कहिले कहिले सपनामा उडी जस्तो देखिन्छ, कहिले कहिले पहाडीमा चढे जस्तो के के देखिन्छ देखिन्छ होइन, कहिले कहिले करोडपति पनि भएको देखिन्छ, कहिले डरलाग्दो देखिन्छ। त्यस्तै आउँछन्। त्यो बिमारीले मात्रै देख्न सक्छ। श्रीलङ्का शासनमा अलिकति समय रहेछ, माझी काम गर्थ्यो। उनकी उपासिका चाहिँ भन्तेलाई भोजन दान गर्ने के गर्ने दैनिक। ऊ चाहिँ जब उमेर पुगेपछि माझीमा एकवटा पुण्यमा नै डजैमा मसियो, माछा मार्ने, खिलाउने पिलाउने, बौसाइलो परिवारको मात्रै गर्ने। आखिरी मर्ने बेलामा त देवदूत भन्छ नि, नरकको आगो देख्न थाल्यो। राता राता के अरे रातो रातो आलो, काला काला कुत्ता, ए छोराछोरी हो आए कालो कुत्ता हो र आगो हुर्क्यो मलाई बचाऊ भन्छ। किस्तीमा सम्पान भन्छ नि, माझीको त्यस्तो हुन्छ नि, झल्झल देख्न थाल्यो, सपना जस्तो नि। अनि पिताजी खोइ कोही त कहीँ छैन। त्यो मर्ने हुने व्यक्तिले सपना जस्तो देख्छ अरे। कर्म, कर्म निमित्त, गति निमित्त, तिनवटामा एउटा नदेखि मरिन। गाडीमा ढ्याम्मै लागेर मरे पनि तिनवटा निमित्तमा एउटा देख्छ देख्छ। आफूले गरेको कर्म, कर्मको निमित्त, अनि जहाँ जाने जग्गा गति निमित्त। अनि उसले देखिसक्यो गति निमित्त। आल्यो पोरे काल्यो कराउँछ कराउँछ कराउँछ, त्यहाँदेखि होइन खोइ त कतै कहाँ छन् भन्दाखेरि छैन, यहाँ छेउछेउमा आए, मलाई तान्न आए, लिएर जान आँटे, त्यही मृत्यु हुने बेला भयो। त्यहाँबाट अनि ती भन्ते अरहन्त हुनुहुन्थ्यो। अब झुमामा पाउडा तोरामा त गाह्रो थाहा हुन्न नि त। अनि ए यसो हेर्नुभयो बिचरा यो मऱ्यो भने त के पुण्य छैन, यो त तल जाने भए, एकजना भए पनि यसलाई अलिकति सिल दिनु पऱ्यो भनेर। अनि उपासक उपासक फर्के आयौँ ब्याउँ आराम हुन्छ नि, जस्तो सपना जस्तो नि, कसले राम्रो हुन्छ सबै पुण्यतिर फर्काइदिनुको लागि। अनि तिमीले म भन्छु तिमीले पछिबाट पञ्चशील लिन्छौ भन्दा नमो तस्स भगवतो अरहतो भन्दै भन्दै त्यो भन्दा भन्दै त्यो ऐका निर्मितहरू हटेर गए। सुन्नुभयो, उसको समय अलिकति मात्रै उनीहरूले देखे आयु खत्तम हुन आँट्यो, कहाँले हुन अब त्यताले हुन अब। अनि भन्दाखेरि पानाटिपाट बुद्धम शरण भनेपछि पानाटिपाटा वेरामले गर्दा गरेर फेरि अहिले फेरि त्यतिखेर के भयो त अरमण आयो, देउका रथ देख्न थाले, अप्सराहरू मेरो रथमा आऊ, मेरो रथमा आऊ। त्यस्तो हाम्रो मरे बेला त्यस्तो एउटा एउटा आउँछ निर्मित। तर अहिलेदेखि हामीले अब आगो लागेर कुवा खन्दा हुन्छ, अनि अहिलेदेखि हामी काम गर्नु पऱ्यो कि परेन? म त भ्याउँदिनँ, यस्तो गरिनँ उस्तो गरिनँ, अब पैसा नकमाउनु भनेको होइन, म पनि विदेशमा आधी जिन्दगी पैसा कमाउनै गएँ, पछि पछि आफै डर लाग्न थाल्यो, अरे बाबा यो पैसाले मात्रै त बचाउन रहन्छ हो कि होइन? माइकल ज्याक्सन जस्तो करोडपति को त संसारमा? 14 जना 12 जना डक्टर थिए, उसलाई पनि 100 वर्ष जन्म बस्न मन थियो होला, बस्न पाइयो त? तपाईँहरूको कति आयु छ, कहिले मर्छ भने थाहा छ? त्यही मात्रै रमाइराख्नु भएको छ, म पनि रमाइरहेको छु होइन होइन? किन भन्दाखेरि 5वटा जग्गा हामीलाई थाहा हुन्न कहिले मरिन्छ। जीवितं व्याधि कालो च देह निकपनम गति पञ्चते जीव लोकस्मि अनिमित ननायरे भगवान्ले भनेको यो तपाईँलाई अब बोध सूत्रलाई अलिकति अलिकति सबै मिलाइदिएको नि। तपाईँ हामीहरू कति जीवित छ, कति त मर्न सकिन्छ। भोलि पर्सि भोलितिर चाहिँ म जातक भन्छु यसको बारेमा। अनि कहिले मरिन्छ, कहाँ जाइन्छ, मरेर कहाँ पुगिन्छ हामीलाई थाहा हुन्न। तर साँच्चै नै आचरण गरौँ, दृष्टि र शङ्का हटायो भने तटामा फिबिले त्यो आचरण त अब त्यसको बारेमा धेरै छ। शील पालन गर्नु पऱ्यो। हामीले सबभन्दा डरलाग्दो यो चार अपायको ढोका बन्द गर्नु पऱ्यो, हो कि होइन? त्यो चाहिँ आफ्नो कुमाया लौ, अरू त जन्म जन्म गरेर आइयो, त्यो मेघेको भन्छु ल। त्यहाँदेखि त्यो आखिरीमा आएर ब्राह्मण कुलमा अहिले कहाँ भयो, त्यहाँ पुग्यो त होइन, जन्मियो। अनि त्यहाँ मातापिता ब्राह्मण कुल भगवान्को श्रावस्तीमा लिएर अघि भगवान् देख्नु भयो, मेघे आयो, भगवान्लाई जान्नुभयो नि, उल आयो, यति साह्रो हराएको थियो। उसले चाहिँ उसले हेरेको हेरेको गर्छ, ए छोरा दान पुण्य गरे श्रावस्तीमा छ समय, दान पुण्य गरे, लु फर्किनु भन्दा फर्किन्न भन्छ अरे। के भन्छ? फर्किन्न, यहाँ बस्न पाइन्न, फर्किन्न, यहाँ बस्नमा चिवर लाउनुपर्छ, लाउँछु अड्डै या। त्यही पनि अहिले धर्म सुनेको मैले भने नि, खालि मेरो देशना मात्रै होइन, जसको धर्म देशना पनि प्रकाशिरी पण्डिता जो वारा जो जसको आए पनि सत्य धर्म हो कि होइन छानबिछान गर्नु, अलिकति पिटेक पनि लीलारी गर्नु हो कि होइन, ठाउँ ठाने। अब त्यहाँबाट जान्न फर्किन्न भन्छ, लाउँछु भन्यो भने अनि त्यहाँबाट छोटकरी भन्छ होला, त्यहाँबाट धान, अनि त्यहाँबाट उसले धर्म सुन्दै गयो सुन्दै गयो, जातिसर ज्ञान हुन्छ नि त, सुन्दै गयो सुन्दै गयो, अनि कर्मस्थान लिएर कोही बेसी रे। अनि अन्त त्यहाँबाट अब श्रावस्तीमा कस्तो थियो भने यस्तै बिहार थियो। अब भगवान्ले आस्या नुस्या भन्छ, उसले के सुनेर आएको छ पहिला पहिला काश्यप भगवानको बारेमा, के को बारेमा, दानको बारेमा, शिलको बारेमा त्यो अनलाइनमा रहिरहेको हुन्छ, माइक हराएको हुन्न। कहिले कहिले भन्छ हाँ र सेठेवामा ठाउँ के चुन्डा योलाई रे प्याच्चै भन्दै खत्तम भयो। म प्योने दुईवटा अकुशल भइरहेछ, भित्र मनमा चाहिँ राख्दिनँ अरे, मुखले प्याच्चै भन्दै खत्तम अरे। प्याच्चै भनेको वसी कहाँ मनमा रहेको मनो कहाँ त हराएको छैन, ख्याल गर्नु है। होस भएन भने म त मनमा केही पाप छैन है। अनि त्यही भएर बस्नलाई थ्याच्चै नबस्नु अरे, खाँदा पनि के अरे कसो नखानु, गोर्खालीको कहावत छ नि, नभन्नु। बरु एक झापड हानेको दुख्दैन, गोलीको बाण बहुत दुख्छ नि। तपाईँले कसैलाई भन्यो भने तिनीलाई खुल्लो पिलाई, मलाई यस्तो भन्नु, यस्तो गर, यस्तो गर, मठाया मलाई यस्तो भन्यो मलाउने। त्यसो त पहिला पहिला आफूले भन्यो त बना खाइएको होइन। र अब मेघीतिर लिएर जाउँ। अनि गएर ध्यान ब्रह्मस्थान लियो। अब भगवान्ले चाहिँ आशा अनुसार हेर्नुहुन्थ्यो, यसले कुन भगवान्को पालामा काश्यप भगवान्का ककुसन्द कोणा के गरेका छन्, कहाँ के के सुनेका छन्। भट्टाचार्यको 92 कल्पमा उनले वरदान मागेको थिएन। भट्टाचार्यको सुन्नुभएको छैन। यी 6जना डाका एकै दिन पटक्कै मरेको देख्न पाउँ मागेको 92 कल्प अगाडि। अहिले भगवान्को पालामा करोडपतिको छोरी भई ती डाका 6जना हो कि होइन? सुन्नुभएको नि? बाउ, आमा, दाजु, पति, दुईवटा छोरा। त्यतिखेर मागेको वरदान पुरा भयो कि भएन? खप्न सकिन्? खप्न सकिन्? के भयो? पागल। त्यही भएर त्यस्ता सूर्य मसेने नजान्दा त हामीले पनि के के गरेको छ नि। त्यस्तै भनेको त्यही हो, त्यो मेघेको जस्तै उपमा। उपमेय के हो? तपाईँहरूका हाम्रो कर्म पनि रहेका छन्, छन् कि छैनन्? भनेपछि मैले के गरेँ अहिलेको नभन न, पहिला पहिला करोड करोड अरबका एउटा मान्छेको टक्क हेर्नु, अब पन्थको जिन्दगी पहिला के थिए, पहिला के थिए, देउलो गएको के गएको सबै पछि हेर्नु भने एकजनाको आखिरी त पुग्न गाह्रो छ। भगवान्ले यसो गर्दाखेरि करोड त जान्नुहुन्थ्यो। अनि फेरि सोच्नुभयो धर्म लहर। अनि फेरि मान्छेलाई यस्तो दुःख दिने के को कारण रहेछ? अविद्या र तनाव देख्नुभयो। चार असङ्ख्य एकल कल्प पतित समूह, पतित समूह मुखो स्याहारेर बताएको मात्रै नलिनु है, भगवान्ले तौन्ताटे गरेको पतित समाज, यो शरीर नै पतित समूह हो। अनि किन मान्छेले यसरी दुःखमा घुमेका रहेछन्? यसो कारण के रहेछ? अविद्या पचया सङ्खार, सङ्खार पचया उयाणा पचया। अविद्याको कारणले संस्कार गरियो, अविद्या कारण संस्कार कार्य, फेरि संस्कार कारण कार्य, कार्य यसरी पो घुमेका रहेछन्। त्यसलाई अनुलोम भन्छ। सबै सबै एक भगवान्का प्राणीहरू। अब केटाकेटीलाई पढाउनु अविद्या पचया सङ्खार सङ्खार हुर्र आउँछ, तर त्यसको रहस्य बुझ्न गहिरो छ। यो भगवान्ले देखेको ज्ञान। हामी त मुगो होइन, हामी त बाँकेको मागतैको के के सुन्नुको कहिले माझ जे भन्यो चुप्पा लाग्नु। यो भगवान्ले नै देखेको ज्ञान। पहिला सुरुमा के हो? अनेक जाति संसार त्यो सबैलाई आउँछ होइन। यति घुमेर आएँ, घुमेर त्यो अनि अनुलोम प्रतिलोम यता हो पातीमा यो भगवान्ले नै भनेको धर्मचक्र मण्डलीलाई सबै थाहा छ। यसरी मान्छे घुमेका छन्। व्यक्ति मान्छेको पछि जाने होइन, धर्मको लहरमा यसरी घुम। अब अविद्या भन्ने तपाईँ सबै आफ्नो शरीरमा छ कि छैन? के देवी देवता जस्तो हो? होइन। सत्य नजाने मन चार आर्य सत्य। अहिले दिउँसो आउँछ, अब ट्याम कतिखेर पर्छ, त्यसलाई जति सक्दो ज्ञानले के मैले भेटे जस्तो बुझाइदिन्छु। अनि यसरी घुमेका रहेछन्। अविद्या भनेको सत्य नजाने, सत्य नजाने मनमै छ। हामीले दान पनि गरियो, शील पनि पालेको, भावना पनि गरियो, तर के भयो? संस्कार भइदियो। सत्यलाई नजाने गरियो नि त। संसार भनेको कायकर्म वचकर्म मनोकर्म भनेको संसार भनेको पिलौडा कम्म भयो टुटुबे, दुई कोठा र एक कोठा एउटै हो। के पुण्य भएर अहिले हामी मनुष्य देउलो भयो नि त। अपुण्य भएको कुत्ता बिल्ली हुन्थ्यो नि त। पञ्चखण्ड त्यहाँ पाइयो। अनि दुई कोठा र तिन कोठा चाहिँ बहुतै जरुरी छ। तपाईँलाई बुझ्नको लागि सबै अलिअलि जोडेको छु नि। यो हाम्रो पञ्चखण्ड हो। यहाँ राई, लिम्बू, छेत्री, बाहुन, थाई, के अरे जापान, कोरियामा नलिनु, लोकमा त हुनु पऱ्यो नि। आमा छोरा दिदी पनि भन्नु पऱ्यो। ए खाना लपेटो खोपे भन्दा त हुन्न, पागल भयो भन्छन् नि, हो कि होइन? जान्नुपर्ने नि। लौकिकको तमोरी त्यसा परमठामा नगई ज्ञान पाइन्न। अनि फेरि मान्छे कसरी निक्लेका रहेछन्? शोक परिदेव दुःख दोमनस उपायास। कोही पनि मर्ने बेलामा खुसीले मर्दैनन्, आत्तिन्छ, शोक हुन्छ, परिदेव हुन्छ, दुःख रोएर कराएर यो मे तस केवल यसरी घुमेका रहेछन्। भगवान्को ज्ञान दान ज्ञान पाएर अनि निक्लिने बाटो कसो रहेछ? अविजा त्यो अब अविजा निरोध संखार निरोध त्यसरी घुमेको रहेछन्। हो त सिनसिने गरेर अनि मान्छेलाई फेरि बुझाउन सुरु गर्नुभएको हो। अनि हामीलाई जरुरी छ, अहिले हामी दुई कोठा र तिन कोठामा गइरहेको छ। अनि हामीसँग आँखा कान नाक जिब्रो शरीरमा सबैमा छ कि छैन? छवटा द्वार छ कि छैनन्? जापानमा, थाईमा, अमेरिकामा सबै शरीरमा छ नि त। You have to look after yourself. हामीले चाहिँ मेन्टल एक्सर्साइज कहिले गरिएन, के गरियो? बडी एक्सर्साइज, फिजिकल च्याम्याको लागि गुरुकुल उफ्रिने, के गर्ने, फुटबल खेल्ने, बक्सिङ खेल्ने, बडी एक्सर्साइज त गरियो, तर मनको एक्सर्साइज गरिएन। बुझ्नुभयो? अनि फेरि मेघनाथतिर जान्छु। जब त्यसले तपाईँलाई अलिकति अलिकति बुझ यसरी यता जाँदै यता जाँदै किन भनेको बुझ्न सजिलोको लागि ल, किन बहुत उता हुनको लागि। तपाईँले सबै सुनेकै धर्म हो, सबै थाहा छ, तर आचरण चाहिँ कमजोरी छ। कोसिस गर्नुहोला। समय त ढिक्किँदैछ, दिन प्रतिदिन हामी मर्न गइरहेछौँ। अहिले भनेको हामीलाई मर्ने दिन थाहा छैन, कहाँ जाने थाहा छैन, थाहा गर्नुपर्छ। यो मनुष्य जीवनमा पनि थाहा गरेन भने कहाँ गयो यो? तल चाहिँ झऱ्यो भने फेरि माथि आउनु सजिलो छ। त्यो नालामा ढुङ्गा यसो हालिदिनुहोस् त माथि आएर आउनु सक्छ, फेरि डुबियो डुब्यो डुबियो, कोही भगवान् आएर बचाउँदैनन्। कर्म र कर्म अविश्वास छ। फेरि म सोध्छु, अनि त्यहाँदेखि मन र रूपलाई पनि छुट्याएर जानुपर्छ। अनि पछि यता दुईवटा ज्ञान तिनवटा ज्ञान नभइकन ध्यान बस्न गाह्रो छ। यसलाई जानेर बल्ल धर्म त्यसो साह्रै दुःख पनि फर्काइदिनु, त्यही आसिया दारा किटेर बस्ने काम पनि छैन। त्यो दानको अलि दान ध्यानको बारेमा भन्ने होला। अनि मेघेमा फेरि लिएर जान्छु। मेघेले अन्त यसो हेरेको हेर गर्दै अनि गएर जङ्गलमा बसेर ध्यान भावना गरेको, ध्यान त्यो उसको अब चार असङ्ख्य नराम्रो कर्मको के भयो, भ्याइयो उसको नि। अनि बल्ल उसले छर्लङ्ग उसले भगवान् र पहिला चार एकलपल्ट मेघे साथी भएको उसले जाति ज्ञान पायो। अनि परबाट धेरै गाथाले बन्द गर्दा म हराएको थिएँ भगवान् तपाईँसँग साथीमा पहिला पहिला दिपङ्कर भगवान्को पालामा सँगै बसेका त हुन्, के कारणले गल्ती साथी, त्यो मेरो साथीसँग पनि विचार गरेर सबभन्दा छोराछोरीहरूलाई तपाईँका सबैका छोराछोरी चाहिँ के छन्, अनि आज उनीहरूले खाने झम्मै लाग्छ, भगवान्को जाता हुन्छ, अनि अरू खाँदा झम्मै लाग्छ, झम्मै लाग्दै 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 आखिर सब भ्याउँछन्। हो कि होइन? पहिल्यैदेखि हिन्दी लैमा भयो, नेपाली भयो, के भयो, यो केटाकेटीलाई पढाउन लेखाउन हाम्रो भाषा भुलेर पनि हुन्न। आखिरमा भगवान्लाई त्यो गाथाले पूजा गर्छन्। भन्न खोजेको त्यो उपमेय के हो भन्दाखेरि त्यस्ता कर्महरू तपाईँहरूमा सबैमा छन् कि छैनन्? कहाँ छन्? यही नाम रूपभित्र छन्। अहिले मान्छे मरो भनेर लास लिएर जाइन्छ कि जाइन्न? लोकमा त मान्छे लास नभए गनाउँछ होइन, देउलोमा चाहिँ लास हुन्न ल। अन्त मरेको के हो? नाम रूप नै हो। मरेको के हो? नानै हो। सूर्य चाहिँ च्यार भन्छ नि, मर्ने बित्तिकै फट्टै निक्ल्यो उता के हो? नाम रूपै हो। तर कर्मको शक्ति चाहिँ जान्छ। आलु गरेको कर्म हराउँछ। त्यो मेघेको चारसँगै केल कपडा हरायो त आत्मा गएको होइन नि, फेरि आत्मा घुमेर जान मनाउन। भगवान्को पालामा थियो नि एकजना भिक्षु, पहिला पहिला पनि भगवान् सिद्धार्थ कुमार पनि भगवान्, पछि आत्मा त आत्मा होइन, कान्ताट्टी त्यो चाहिँ चक्र रहन्छ, चक्र भए सजिलो हुन्छ। तर परवाह छैन, तपाईँहरूले सुन्नुभएको। अब उपमा म दिन्छु ल, आत्माहरूको नबारे अब ज्ञानीले फट्टै बुझ्छन्। भगवान्को पालामा नागसेन भन्थे पछि हो, एउटा मालिकले ठुलो आँपको बगैँचा रहेछ, एउटा चोरले गएर आँप खाएछ, मिलेन्द्र प्रश्नमा आउँछ, सुन्नुभएको हो। अनि गएर चोरले खान्छ, मालिक पनि थाहा छ, महाजन भनेको नि, महाजन भनेको छोराछोरी धेरै भएकोलाई हो, जनसङ्ख्या मालिक भन्छ, जसै भए पनि त ठिक हो। चिनाले के भन्छ, लोभा। अनि चोरलाई ट्याक्कै पक्रेर लिएर आएछ, यसले मेरो आँप चोर्यो। अनि त्यो चोरले के भन्छ, मालिक होइन यसको यो मालिकको आमाले चोरेको होइन भन्छ अरे, मलाई दण्ड नदेऊ, तँ साइड आएर त यदि खुराम हो अरे, होइन यसले नै चोरेको भन्छ अरे। के गर्ने राजा, यसलाई दण्ड देऊ भन्दाखेरि ए चोर तैँले चोरिस्, कहाँ मैले चोर्ने, उसले रोपेको आँप त होइन, कसो गर्ने भन्नुहोस् त।
क्वेसन तपाईँहरूको सामूहिक फी खाइन हेर। फेरि म भन्छु, मिलिन्द्र प्रश्न भन्छ छोटकरीमा ल, 5 मिनट तक। 11 बजी बल्ल भोजन लिने होइन, 6 ल। तपाईँलाई सब ज्ञानको के भन्छ सन्तान हेरेर के भन्छ टेस्ट गरेको। मलाई पनि बराबर पनि काव्य सबै काव्य देशमा भयो, जे पनि बुझ्नुभयो भयो होइन, के गन्जा गुल्दा भएको छैन, मान्छे नै काव्य। एउटा मालिकको ठुलो बगैँचा छ, आप भोलि भन्छ, त्यहाँ गएर चोर रोप्यो बगैँचामा गएर चोरले गएर आँप खाएछ, बुझ्नुभयो नि। अनि पक्रेर राजासँग लिएर गए, सुन्नुहोस् है। अनि मालिक के अरे राजा यसले मेरो आँप चोर्यो, तर चोरले भन्छ होइन होइन मैले आँप चोरेको होइन भन्छ अरे। अनि भन्दाखेरि कसो गर्ने भन्दा होइन दण्ड दिनुपर्छ। होइन किन दण्ड दिन्छु, त्यसले रोपेको आँप त होइन अरे। कस्तो बुझ्नुभयो यो उपमा राम्रो छ। मैले आत्माको सिङसिङले क्लियरफाई हुनुको लागि उपमेय के हो भन्दाखेरि त्यसलाई म बताउँछु। किन त्यसले चोरेको रोप्यो, त्यसले रोपेको आँप माटोमा हाल्यो, 6-7 वर्षको त्यो आँप त्यसले रोपेको त कुहिएर गयो। हेर्नुहोस् है, मिलिन्द्र प्रश्न बहुत राम्रो छ, नागसेन र मिलिन्द्र। अनि त्यसले आँपे रोपेको त कुहिएर गयो, त्यसको आँप मैले कहाँ गएर खाएँ, कहाँ मैले चोरेँ, यो त अर्कै आँप फलेर आयो। सबै ज्ञानका कुरो छन्। मिलिन्द्र प्रश्न 28 भाषाबाट छ, श्रीलङ्का, थाइवान, कम्बोडिया, भियतनाम, सबै भाषा मिलिन्द्र र नागसेन। मिलिन्द्र ग्रिस लुम्यो, भेरी लुम्यो। तिनी पहिला मिलिन्द्र राजा, नागसेन भिक्षु र कोही थिए। अनि पछि ग्रिस लुम्यो, सारा जम्बुद्वीपलाई थर्काएका थिए, त्यति ज्ञानी। त्यतिखेर नागसेनले दुईजना उत्तर प्रश्न, नागसेन चाहिँ भन्थे हुन्, मिलिन्द्र चाहिँ कोही हुन्। जति भए यिनको म संसार घुम्दाखेरि जति मैले सोधेको प्रश्न कसैले दिन नसकुन् भनेर वरदान माग्छन्। कोहीलाई पिडिन्छ नि त के अरे भन्तेले यो फोहोर गरेर मिल्का भन्छ, मिल्का भन्ने थाहा छ नेपाली शब्द, फ्याँक्नु भनेको फोहोर भन्छ, मैला भन्छ हामी। ए जा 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 यो श्रावण यो फोहोर गरेर गङ्गा नदीमा मिल्काऊ भन्दाखेरि अनि अटेरी भयो, एक डन्ठा हान्ने पिटिदिनु भयो। मलाई यसो पिटे, मैले यो राम्रो कर्म गरेको प्रभावले जति आउँछ संसारमा मलाई सोध्ने, मैले सोधेको प्रश्न दिन नसक्नु वरदान पो मागिरहेको। अनि पछि पछि भन्छ के भन्छ यो कोही, ए त्यसो भने जतिले प्रश्न सोध्छन् म दिन सकौँ। संसार घुम्ने कहिले अब यसमा चाहिँ आऊ। अनि यहाँले पछि उनी चाहिँ नागसेन चाहिँ भन्ते भए, मिलिन्द्र चाहिँ कोही। अनि सारा यो जम्बुद्वीपमा थर्काएका थिए मिलिन्द्र राजाले, सबै भिक्षु पनि भाग्नु पर्थ्यो। अब वेद पारङ्ग टकटुकै ज्योतिष अङ्ग सबै इन्डिया बहुत राज गरे। अब क्रिस्चियन पनि अब ग्रिस लुम्योले अनि नागसेन त्यो देवलोकमा थिए, अलिकति देवलोकबाट झरेर आएर यिनको प्रश्न गरेर देऊ भन्दाखेरि अरहन्तले अनि आएर भेट हुँदाखेरि नागसेन नै मिलिन्द मेफी बहुत राम्रो छ तर अलिक गहिरो छ। अनि त्यहाँ आउँदाखेरि यिनलाई दण्ड दिनुपर्छ। किन दण्ड दिने, मेरो त कसो छैन, उसले रोप्यो आँप त कुहिएर गयो नि त, आँप त कुहिएर गयो गएन, कुहिएर गयो भने त्यसले शक्ति छोडेको छोडेन। अब के अरे खोर्सानी रोपेर आँप फल भन्दा हुन्छ, मैले त्यो गर्दै आएँ नि त, 200 रुपियाँ चढाएर 2 करोड लाख माग्दै आएको नि त, पाउँछ? पाप गरेर गऱ्यो ल परमेश्वर भन्दा हुन्छ? त्यसलाई के भन्छ भने बुद्ध धर्ममा 5वटा नियम तयार छ। कर्म नियम, चित्त नियम, कर्म चित्त ऋतु बीज धम्म नियम। नियममा तयार हो, स्वभाव धर्म हो नि, छोड्दैन। अन्त यसलाई मलाई दण्ड नदियो होइन, दण्ड दिनुपर्छ, उसले रोपेको त। त्यस्तै हामीले पनि पहिला जन्ममा के हो पुण्यभि संस्कार एक कोठामा ल संस्कार गरेको थिएन। अब यो रूप पनि मरेर गयो, मन पनि मरेर गयो, तर नाम रूप शक्ति त छ कि छैन। यसलाई दुई कोठामा अहिले हामी पुण्यभि संस्कार पुण्याभि हुनाले मनुष्य दिनुभयो। त्यस्तै जो आँप कुहिएर त गयो, त्यसले शक्ति छोडेको छैन, माथि शुभ के हो, जस्तो आँप रोप्यो त्यस्तै फल हुन्छ कि हुन्न? जस्तो कर्म गर उस्तै फल हुन्छ। तर तपाईँ हामीहरूका जस्तो अघि मेघनाथको जातकमा भन्दाखेरि राम्रा नराम्रा के चाहिँ धेरै होलान्?
एक दिनको विचार गर्नुहोस् त, बिहानदेखि जुरुक्क उठेर कर्म त बनिरहेको छ, राम्रा र नराम्रा के चाहिँ धेर हुन्छन्? होस भयो भने त्यो नराम्रोलाई रोक्न सकिन्छ। तिनीहरू पनि कहाँबाट आउँछन्? मनबाट। मनबाट पनि छवटा द्वार छ नि, के छ? आँखा, कान, नाक, जिब्रो, शरीरमै, संसारमा सबैमा छ कि छैनन्? यो संसार फैलाउने धर्म। त्यही भएर खान्दा, आयतना, डा, तिस्सा, असुख, अशून्य, नजाने हुन्न। यो भगवान्को वाणी हो, मुखोस्याएको होइन। जान्ने पर्ने खन्द अनि आयतन, छे आयतनभित्र, छे आयतन बाहिर, अनि उत्पत्ति छेवटा 18, खान्दा, आयतन, डा, सस्य अनि अशुका, कसलाई हेर्ने कसलाई गर्ने, त्यो चाहिँ दिउँसोको समय आउँछ। भन्न खोजेको मैले तपाईँहरूलाई सम्यक ज्ञानको बारेमा धेरै, किन म पनि देशैमा विदेशमा घुमेर रमाएर भइरहेको, पछि यो समय आउनु पर्दो रहेछ नि। एउटा मान्छेलाई बुझाउँछु भनेर जबरजस्ती गरेर पनि नभन्नु, उसको समय आएको छ भने रिसाउँछ होइन, मानि त रहेछु गरि त रहेछु भन्यो भने बेकार भयो। भगवान्को वाणी पनि एउटा फाल्तु हुने थिएन। आखिरी मेघनाथसँग त्यहाँ गएर उनले ज्ञान, भगवान्ले त्यहाँ उपदेश दिँदाखेरि उनले ज्ञान पाउँछन् हाम्रो मेघे। त्यसरी हाम्रा त्यस्ता कर्महरू त्यो त उपमा भनेको हाम्रा थुप्रै छन्, म ठेनेन प्याउतो आराम हो अनलाइनमा बसेर कम्ती हो त 4 असङ्ख्य भयो। त्यस्ता त्यस्ता कति असङ्ख्यका हाम्रा मन र नाम र मनको रूपमा बसिरहेका छन्। त्यसलाई काट्न सक्ने विपश्यना ज्ञानले मात्रै हो। सुन्नुभयो त? हामीलाई यो चार आर्य होइन बुझेर, सरी चार अपाय कसरी बन्द गर्ने भन्दाखेरि दिवा भोजनको समयमा चाहिँ म फेरि यसको पछि भनौँ न, किन हामीलाई यो बन्द गर्न बहुत जरुरी छ। किन मरेर एक दिन हामी सबै टिकट काटेर आइएको छ, टिकट काट्नु भएको छ कि छैन? कहाँ माने जाने कि रौँ जाने, निर्माण जाने, जहाँको पनि टिकट त लिनुभयो, पक्का भएको छ कि छैन आफू होस गर्नु होला। ल भन्दै आजको धर्मदेशलाई समाप्त गर्छु। सबैले साह्रो सुखो बुद्धान उपादं सुखो सद्धम्म देशना सुखो सङ्घस्स समग्गे समागानं तपो सुखो। बुद्धानं संसारमा भगवान बुद्ध त उत्पत्ति भएर आउँदा सबैलाई सुख भयो। सुखो सद्धम्म देशना, सत्य धर्म देशना सुन्न पाउँदा पनि सुख। नम्बर 2 सुखो सङ्घ समग्गे, सङ्घहरू समाजहरू सबै मिलिजुली बसेर ध्यान भावना गर्नु पनि सुख। सुखो सत्सङ्ग समग्गी समागानम तपो सुखो, सबै मिलिजुली ध्यान बसेको पनि सुख हो भनेर धर्मपालीमा भगवानले बताए अनुसार चार सुखमा सबैले हामीले प्राप्त भएको छ, आचरण गर्नु मात्रै बाँकी छ। त्यस कारणले सबैले सत्य बुझ्ने ज्ञान, सत्य बुझेर आचरण गर्न सकुन् भन्दै आजको सानो छोटो धर्म उपदेश धर्म देशना समाप्त गरौँ।